कहिले सोच्नु भएको छ बजारको पनि आफ्नै व्यक्तित्व वा मुड हुन्छ भनेर? कहिलेकाहीँ यो एकदमै शान्त हुन्छ र कहिलेकाहीँ चाहिँ आँधी बेहरी जस्तै। आज हामी यही मुडलाई कसरी बुझ्ने र बजारको अर्को ठूलो चालको संकेत कसरी पत्ता लगाउने भनेर हेर्दैछौँ।
अब खास प्रश्न यही हो, के बजारले कानेखुसी गरिरहेको छ वा गर्जिन लागेको छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के यी दुई बीचको फरक छुट्याउन सकिन्छ त? जवाफ हो, मजाले सकिन्छ।
ल, यो चार्टलाई अलि ध्यान दिएर हेरौँ है। देख्दा त जथाभावी चलेको जस्तो लाग्छ, तर होइन, बजार त शान्त र उथलपुथलको एउटा चक्रमा चल्छ। यो लय बुझ्नु नै सफलताको पहिलो खुड्किलो हो। याद राखौँ, हरेक ठूलो आँधी अघि एक शान्त अवधि अवश्य आउँछ।
ल, अब अलिकति गहिराईमा जाउँ है त। बजारको यो लुकेको लयलाई खासमा दुईवटा मुख्य चरणमा बाँड्न सकिन्छ। एउटा हो संकुचन अर्थात् कन्ट्र्याक्सन र अर्को हो विस्तार अर्थात् एक्सप्यान्सन।
संकुचन भनेको कस्तो भने मूल्य एउटा सानो साँघुरो दायरामा घुमिरहन्छ, खासै ठूलो चाल देखिँदैन। तर विस्तारको चरणमा बुम, मूल्य एकदमै छिटो ठूलो चाल देखाउँछ। तर यहाँको सबैभन्दा रोचक कुरा के हो थाहा छ? हरेक ठूलो विस्तारको जन्म यही सानो संकुचनबाटै हुन्छ, ठ्याक्कै आँधी आउनु अघिको शान्त अवस्था जस्तै।
यसलाई बुझ्नलाई एउटा स्प्रिङको उदाहरण लियौँ न। जब हामी स्प्रिङलाई थिच्छौँ, दबाउँछौँ, त्यसमा ऊर्जा जम्मा हुन्छ, होइन त? अनि जब त्यसलाई छोडिदिन्छौँ, त्यो जम्मा भएको ऊर्जा एकैचोटि बाहिर विस्फोट हुन्छ। बजारले पनि ठ्याक्कै यसरी नै काम गर्छ।
र चार्टमा हेर्दा यो यस्तो देखिन्छ। हेर्नुहोस् त, प्रत्येक पटक मूल्य घट्दा त्यो गिरावट पहिलेभन्दा झन सानो हुँदै गइरहेको छ। यसले के देखाउँछ भने स्प्रिङ झनझन कसिँदैछ, एउटा ठूलो ब्रेकआउट हुनुभन्दा ठिक अगाडि।
ल, कुरा त बुझ्यो, तर यो बढ्दो दबावलाई नाप्ने कसरी त? स्प्रिङ कति कसियो भनेर थाहा पाउने कसरी? खैर, यसका लागि हामीसँग केही एकदमै उपयोगी उपकरणहरू छन्।
हाम्रो पहिलो उपकरण हो एभरेज ट्रु रेन्ज वा छोटकरीमा एटिआर। यसले चाहिँ बजारको चाल कति तीव्र छ भनेर नाप्न मद्दत गर्छ।
एकदम सरल भाषामा भन्दा एटिआरले मूल्य औसतमा कति तलमाथि गरिरहेको छ भनेर देखाउँछ। एउटा कुरा के याद राख्नुपर्छ भने यसले मूल्य माथि जान्छ कि तल भनेर बताउँदैन है। यसले त केवल चालको साइज, मतलब बजारमा कति ऊर्जा छ भन्ने मात्रै नाप्ने हो।
यो चार्टमा हेरौँ न, जब मूल्यले ठूलो र छिटो चाल देखाउँछ, तलको एटिआर लाइन पनि ह्वात्तै माथि जान्छ। यसले सिधै बजारको एनर्जी लेभल बढेको देखाइरहेको छ। जब एटिआर घट्छ, बजार सुस्ताएको हुन्छ।
अब हाम्रो दोस्रो र एकदमै महत्त्वपूर्ण उपकरणको कुरा गरौँ, बोलिन्जर ब्यान्ड्स। यसले त बजार साँगुरिँदै गएको कुरालाई चित्रमा नै देखाइदिन्छ।
बोलिन्जर ब्यान्ड्समा खासमा तीनवटा रेखाहरू हुन्छन्। बीचको रेखा भनेको औसत मूल्य हो र माथिल्लो तथा तल्लो ब्यान्डले चाहिँ सामान्यतया मूल्य कहाँसम्म जान सक्छ भन्ने एउटा दायरा देखाउँछ।
यसलाई मूल्यको वरिपरि बेरिएको एउटा रबर ब्यान्ड जस्तै सोच्नुहोस् न। जब यी ब्यान्डहरू साँगुरो हुँदै जान्छन्, मतलब निचोडिन्छन्, तब प्राय एउटा ठूलो चाल आउनेवाला छ भन्ने संकेत हो। त्यो निचोडले नै ऊर्जा जम्मा भइरहेको देखाउँछ।
यो स्लाइडमा हेर्नुहोस् त, 0.3ले ब्यान्डहरू कति धेरै साँगुरो भएको छ भनेर देखाइरहेको छ। यो स्क्विज भनेको बजारले ठूलो छलाङ मार्नुअघि एउटा गहिरो सास फेरेको जस्तै हो। सबै शक्ति एकै ठाउँमा केन्द्रित भइरहेको छ।
र अब आउँछ सबैभन्दा रोमाञ्चक क्षण, जब त्यो जम्मा भएको ऊर्जा बाहिर निस्कन्छ, मतलब शान्त अवस्थाबाट आँधीमा प्रवेश गर्ने बेला।
र जब त्यो दबाव अन्ततः रिलिज हुन्छ, तब हुन्छ ब्रेकआउट। मूल्यले आफ्नो त्यो साँगुरो दायरा तोडेर बाहिर निस्कन्छ र एउटा नयाँ यात्रा सुरु गर्छ। यो स्लाइडले त्यो क्षणलाई कति स्पष्टसँग देखाएको छ, हेर्नुहोस् त।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा याद राखौँ। ठूला चालहरू सधैँ शान्त चरणहरू पछि नै आउँछन्। यो त बजारको एउटा सुनौलो नियम जस्तै हो। बजारले ऊर्जा जम्मा नगरिकन ठूलो चाल देखाउनै सक्दैन।
तर एकछिनै, यहाँ एउटा समस्या छ। सबै ब्रेकआउटहरू साँचो हुँदैनन्। केही त केवल झुक्क्याउनलाई रचिएका पासो मात्र हुन्छन्।
यहाँ हेरौँ, बायाँपट्टि एउटा वास्तविक ब्रेकआउट छ, एकदमै बलियो चाल। त्यसपछि मूल्यले पुरानो तहलाई फेरि परीक्षण गर्छ र फेरि आफ्नो बाटो लाग्छ। तर दायाँपट्टि हेर्नुहोस् त, यो हो नक्कली ब्रेकआउट। मूल्य बाहिर निस्के जस्तो गर्छ, तर तुरन्तै भित्र फर्किन्छ।
यसले धेरैलाई पासोमा पार्छ।
त्यसो भए यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर एउटा अलि चलाख रणनीति कसरी बनाउन सकिन्छ त? ल, अब त्यही हेरौँ।
यहाँ एउटा आधारभूत ब्रेकआउट रणनीति दिएको छ। पहिलो स्टेप, एउटा स्पष्ट दायरा, मतलब त्यो शान्त क्षेत्र पत्ता लगाउने। दोस्रो, मूल्य त्यो दायराबाट बाहिर ननिस्किन्जेल पर्खने। तेस्रो, चाललाई पुष्टि गर्न बढेको अस्थिरता हेर्ने, जस्तै एटिआर बढिरहेको छ कि छैन। र चौथो, कि त ब्रेकआउट हुने बित्तिकै प्रवेश गर्ने, कि त मूल्यले फेरि परीक्षण गर्न फर्किँदाको लागि पर्खने।
अन्त्यमा यो सारांश तालिकाले आज हामीले छलफल गरेका सबै कुरालाई एकै ठाउँमा ल्याउँछ। एटिआरले बताउँछ मूल्य कति चलिरहेको छ। बोलिन्जर ब्यान्ड्सले देखाउँछ बजार कति साँगुरो छ। संकुचन भनेको आँधी अघिको शान्ति हो र ब्रेकआउट भनेको आँधीको सुरुवात। एकदमै सरल।
अब अर्को पटक जब बजार एकदमै शान्त र स्थिर देखिन्छ, एकछिन रोकिएर सोच्नुहोस्, बजारले के भन्न खोजिरहेको होला? के यो साँच्चै आराम गरिरहेको छ वा भित्रभित्रै अर्को ठूलो आँधीको लागि ऊर्जा जम्मा गरिरहेको छ?